इन कन्टेक्स्ट अफ नेपाल है, नेपालको साइबर ऐनले साइबर अपराध भनेर चाहिँ कस्ता खालका गतिविधिहरू या एक्टिभिटीहरूलाई चाहिँ साइबर अपराध भन्छ, त्यसको बारेमा तपाईहरुलाई म जानकारी गराउँछु। किन मान्छेहरू जानेर वा नजानेर अन्जानमा साइबर अपराध गर्न पुग्छन् है, त्यसको केही रिजनहरू छ अनि केही मेजर टाइप्सहरू जो अहिले पछिल्लो अवस्थामा वर्ल्ड वाइड र नेपालमा सबभन्दा बढी भइरहेछन् त कस्ता खालका साइबर अपराध हुन्, त्यसको major types, context of Nepal, नेपालमा कस्ता खालका भइरहेछन् र यसको कानुनी व्यवस्था कस्तो छ, भोलि साइबर अपराध भइहाल्यो भने है त्यसको लागि नेपालको प्रचलित कानुनले कस्तो खालको व्यवस्था गरेको छ त, र केही साइबर सेक्युरिटी टिप्सहरू दिएर म आजको सेसनलाई चाहिँ इन्ड गर्छु। सो कानुनको अज्ञानता क्षम्य हुँदैन। यसको अहिले सबभन्दा ठुलो है भनेर कानुनले कसैले पनि छुट दिँदैन। यसका केही इक्जाम्पलहरू पनि म तपाईँहरूलाई देखाउँछु है, जुन रिसेन्टली भएको। त्यसले गर्दा साइबर स्पेसमा गरिने जति पनि एक्टिभिटीहरू हामी गर्छौँ होइन, के के गर्छौँ त भन्दा जनरली आफ्नो फिलिङहरू, एक्सप्रेसनहरू, थट्सहरू है, त्यो बाहेक कसैको थट्स या कसै त्योसँग रिलेटेड कुनै कन्टेन्ट छ भने त्यसमा रियाक्ट गर्ने कुराहरू, कमेन्ट गर्ने कुरा, लाइक that धेरै कुराहरू छ। सो यस्तो प्लेटफर्म जसलाई हामी डिजिटल या अनलाइन प्लेटफर्म भन्छौँ, त्यो प्लेटफर्ममा हामी इङ्गेज भइसकेपछि, त्यसको एज अ मेम्बर भइसकेपछि कस्तो खालका कुराहरू गर्नुहुन्छ र कस्तो खालका कुराहरू गर्नुहुन्न भन्ने कुराहरूको नलेज हुनुपर्छ। भोलि अहिलेसम्मको धेरैको चाहिँ यो हामीले साइबर स्पेसमा गरिने कुराहरू चाहिँ त्यो कुराहरूलाई चाहिँ कानुनले के गरेको छ, त्यसमा लिमिटेसन राखेको छ, के कुराहरू गर्नुहुन्छ, के कुराहरू गर्नु हुँदैन। त्यसले गर्दा मलाई कानुनै थाहा थिएन, मलाई साइबर ल भन्ने नै थाहा थिएन, गरिदिएँ भनेर चाहिँ एक्सक्युजेस हुनेवाला छैन। सो अहिले पछिल्लो अवस्था हेर्ने हो भने विभिन्न प्लेटफर्म प्रयोग गर्ने हेर्नु, सोसल मिडिया प्रयोग गर्ने प्रयोगकर्ताहरू day by day, year by year है, सेकेन्ड बाई सेकेन्ड बढिरहेछ। मिन्स किन बढ्यो त, के थियो यस्तो जो चाहिँ अनलाइन प्रेजेन्स भन्दा पावर अफ इन्टरनेट, इन्टरनेटको पावर हेर्नुहोस्, भेरी फास्ट, कसले यसलाई ब्रेक गर्न सक्छ, रोक्न सक्छ। रिच मोर पिपुल इमिडिएटली, जहाँ जसरी पनि मैले कुनै नेपालमा बसिरहेको छु भने मेरो एउटा साथीको एउटा ग्रुप होला, त्यो ग्रुपमा चाहिँ विभिन्न देशको साथीहरू, त्यसमा हामी के छौँ भएको, इङ्गेज भएको छौँ। हामीले पर्सनलदेखि लिएर हामीले चाहिँ अफिसियल वर्कहरू गर्न सक्छौँ। Reach everywhere. यसको लागि कुनै क्रस छैन, पासपोर्ट भिसा लानु पर्दैन है। नेपालमै बसेर विदेशी संस्थाहरूमा हामीले अनलाइनबाट एजुकेसन लिन सक्छौँ, त्यो रिसोर्सेसहरू हामीले के गर्न सक्छौँ, स्टडी गर्न सक्छौँ, डाउनलोड गर्न सक्छौँ, हो, कन्भर्सेसनहरू गर्न सक्छौँ, विदेशी साथीहरू बनाउन सक्यौँ, लाइक that थुप्रो कुराहरू छ। सेक्रेसी पनि यसले मेन्टेन गर्छ, किन इन टु इन हुन्छ नि त। मैले कुनै व्यक्तिसँग कुरा गरिरहेको छु, भिडियो कल गरिरहेको छु भने त्यो बाहेकको अरूले चाहिँ थाहा पाउँदैन, यो आफैमा सेक्योर पनि छ र यसमा बोल्नलाई कुनै हिचकिचाहट छैन, किन एउटा इन्टरनेट, एउटा प्लेटफर्ममा यो पावर अफ इन्टरनेट यत्र बढी चाहिँ के छन्, सुविधाहरू छन् इन्टरनेटमा, जसले गर्दा अहिले हामी डिजिटल प्लेटफर्म प्रयोग गर्छौँ, हामी इमेलहरू प्रयोग गरिरहेछौँ, किन एन्ड्रोइड स्मार्टफोनहरू युज गर्छौँ, त्यहाँ त इमेल त चाहियो। कुनै न कुनै social media platform, Facebook, Insta है देखि लिएर थुप्रा प्लेटफर्महरू छ, वाट्सएप, भाइबर पनि छ, नराम्रो पनि छ। यो क्युरियोसिटीले गर्दा के हुन्छ, अब ऊ गलत मान्छेहरूसँग सङ्गत गर्न पुग्छ, अब उनीहरूले ग्रुमिङ गराउँछ, यता यो काम गर, यो काम लिगल हो नेपालमा, हाम्रो देशमा लिगल हो, यसमा राम्रो कमाइ हुन्छ, गर्नुहोस् भन्छ, त्यो एप्लिकेसन डाउनलोड गर्छ, त्यहाँबाट अर्निङ गर्छु भन्छ, फस्छ क्युरियोसिटीले गर्दा। धेरैले चाहिँ अहिले पब्लिसिटीको लागि चाहिँ अरूको चाहिँ कन्टेन्टहरू लिएर अरूको बारेमा जे पायो त्यही कुरा राख्ने, मेम्सहरू मेमीहरू बनाउने। कुनै बेला तिमीहरूले चाहिँ फेक म्यादी भनेर सुने होला, म्यादीको ड्रेस पाएछ म त म्यादी भनेर भाइरल हुनलाई पनि धेरै गर्छन्, तर भाइरल गलत काम गरेर यसरी पब्लिसिटी कमाउन मिल्दैन, थाहै हुँदैन। पब्लिसिटीको नाममा अरूका फोटो भिडियो प्रयोग गरेर हाँसी मजाक गर्न पनि पाइँदैन। पब्लिसिटीको लागि पनि धेरैले गरिरहेछ। यङ्स्टरहरूको प्यासनै प्यासन होइन, जे पनि गर्न खोज्ने यङ्स्टरहरूको प्यासन बढ्दै जान्छ। अब कहाँसम्म बढ्दै जान्छ भन्दा चाँडो पैसा कमाउने, धनी बन्ने, अनलाइन जब गर्ने, फ्रिल्यान्सिङको कामहरू गर्ने होइन, म त राम्रो अर्निङ गर्छु भनेर। भिआइपीहरूको चाहिँ के गर्ने, अकाउन्टहरू ह्याक गर्ने अनि त्यहाँबाट चाहिँ पैसा कमाउने। मलाई अप्ठ्यारो पऱ्यो भने उसको साथी उसलाई साथी बनेर पैसा माग्ने है। अहिले चाहिँ धेरैजसोले चाहिँ चाँडो पैसा कमाउने माध्यम भनेको अनलाइन हो र फ्रिल्यान्सिङको कामहरू धेरै आउँछन्। तर मैले भनिसकेँ यस्ता प्लेटफर्महरू जुन प्लेटफर्महरू नेपालमा इलिगल छन्, जस्तो बाइनान्स, फोरेक्स ट्रेडहरू है, त्यसपछि त्यो लगायत थुप्रा प्लेटफर्महरू छन्। त्यस्ता प्लेटफर्महरूमा चाँडो पैसा कमाइन्छ भनेर चाहिँ लगानी गर भन्छ, आफ्नो लगानी पनि डुब्छ। कानुनले गर्दै नगर भन्ने कुराहरू गरेको छ, कानुनले साथ दिँदैन, भएको पैसा पनि लगानी गरी डुब्यो है। अनि त्यसपछि नेपालमा अहिले पछिल्लो अवस्थामा 1xBet सबभन्दा बढी छ हो, इलिगल हो। यसरी चाँडो पैसा कमाउने बहानामा इलिगल एप्सहरू प्रयोग गरेर त्यहाँबाट अर्निङ गर्ने काम गर्छ, जानेर नजानेर साइबर अपराध गरिरहेछ। के छ र मैले अकाउन्ट बनाउँछु, त्यसको अकाउन्ट अब मैले डिलिट गरिदिएपछि त मलाई कसले समात्नु भन्छ, त्यो अकाउन्ट कहिले डिलिट हुँदैन। अनलाइनमा एकचोटि राखिएको कुरा, क्रिएट गरिएको कुरा सरकार सर्भरमा अर्काइभमा राखेको हुन्छ, अर्काइभ त्यो डाटा डिलिट हुँदैन। कुन बेला कति बजेर कति मिनटमा कुन घरको इन्टरनेट प्रयोग गरेर त्यो अकाउन्ट बनाइएको थियो, त्यो अकाउन्टमा पोस्ट गरिएको थियो, के के गरिएको थियो, इच एन्ड एभ्री एक्टिभिटीहरू त्यो प्लेटफर्मले रेकर्ड गरिराखेको हुन्छ, सबै रेकर्डेड हुन्छ। सबै लगहरूलाई चाहिँ उनीहरूले के गर्छ, मोनिटरिङ गरिरहेको हुन्छ। हामीले त्यही लगहरू माग्ने हो, त्यही लग मागेर अनि त्यो मान्छे फाइन्डिङ गर्छ। सो धेरैले जानेर नजानेर चाहिँ यसरी चाहिँ अब के हो त साइबर अपराध? स्पाइवेयर भनेर हुन्छ, रेन्समवेयर, मालवेयर, सोसल इन्जिनियरिङ भनिसाध्य छैन। यस्ता टुलहरू जस्तो अपराध गर्दाखेरि मान्छेलाई के गर्छ, धारिलो हतियार प्रयोग गरी हत्या है, ढुङ्गाले हानी हत्या, यस्ता यस्ता घटनाहरू सुन्या होला नि तिमीहरूले हो। तर साइबर अपराधीले यसरी गर्दैनन्, यस्ता टुलहरू प्रयोग गर्छन् जुनबाट मान्छेहरूलाई के गर्छ, क्लिक गर्न बाध्य गराउँछ, त्यसलाई फिसिङ भन्छ। क्लिक गराइदिन्छ। म पछि यसको इक्जाम्पलहरू देखाउँछु कसरी चाहिँ झुक्क्याएर मान्छेहरूलाई ट्र्यापमा पार्छ। त्यसपछि भाइरसेसहरू इमेल मार्फत पठाइदिने, यो त राम्रो डकुमेन्ट हो, एकचोटि खोल्नुहोस्, पढ्नुहोस्, मन नलागेमा डिलिट गरिदिनुहोस्। खोल्यो पढ्यो, खोल्ने बित्तिकै अट्याक। स्पाइवेयर जासुसी प्रयोजनको लागि मैले मेरो डिभाइसमा के के गरिरहेको छु, कसलाई फोन गर्छु, कोसँग च्याट गर्छु, कति बिजनेस कारोबार गर्छु, इच एन्ड एभ्री कुराहरूलाई उनीहरूले मोनिटरिङ गर्छ, त्यसलाई भन्छ स्पाइवेयर। ऱ्यान्समवेयर एट्याक गर्ने, डिभाइसलाई चाहिँ के गर्ने, कम्प्रोमाइज गर्ने, त्यो डिभाइसलाई उसले अब के गर्छ, रिमोटली म इन्टरनेटमा कनेक्ट हुने बित्तिकै मेरो डिभाइस पनि उसले चलाउन सक्छ। सोसल इन्जिनियरिङ, विभिन्न खालका बरबानाहरू गर्ने, मेनिपुलेट गर्ने, विभिन्न खालको चाहिँ प्रलोभनहरू दिने, सरप्राइज गिफ्टहरूको नाममा वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्ने, हेल्प गर्छु भन्ने अनेक कुराहरू हुन्छ। सो अब नेपालको कारोबार के अरे नेपालको कानुन भनेको साइबर ऐन भनेको, साइबर ल भनेको के हो त भन्दा इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063, यसलाई चाहिँ नेपालको साइबर ल भनेर हामी भन्छौँ। र नेपालको साइबर लले के भन्छ त भन्दा यही कुराहरू कम्प्युटर र इन्टरनेट लगायतको जति पनि डिजिटल प्लेटफर्महरू छन् केही कुराहरू प्रकाशन र प्रदर्शन भनेको छ, केही कुराहरू राख्न हुने नहुने, केही कुराहरूमा लाइक गर्ने नगर्ने, कुनै कन्टेन्टलाई सेयर गर्ने नगर्ने कुराहरू राखेका छन्। यसरी गर्दै नगर भन्ने कुराहरूलाई कसैको नैतिकता, कसैको चाहिँ क्यारेक्टरसँग लिएर चाहिँ उसको बारेमा जे पाइ त्यही कुराहरू लेखिदिने, ट्याग गरिदिने।
हैन, कमेन्ट गरिदिने, यस्ता कुराहरूलाई अनलाइन प्लेटफर्मको माध्यमबाट कसैले गर्यो भने त्यो चाहिँ साइबर अपराध। त्यही भएर अरूको बारेमा अरूलाई होच्याएर है अनलाइन प्लेटफर्ममा त्यस्तो खालका चाहिँ गलत खालका त्यस्ता खालका चाहिँ एक्टिभिटीहरू यदि चाहिँ कसैले गर्छ भने त्यो चाहिँ नेपालको साइबर ऐनले त्यसलाई चाहिँ साइबर अपराध भनेको छ। अब कस्ता खालका त भन्दा कसैलाई इमेलबाट झुक्क्याएर यो त ओरिजिनल इमेल हो भनेर पठाइदिन्छ, कसैको इमेलमा पठाउने हो कि कसैले मेसेन्जरबाट पठाउने हो कि, विभिन्न वेहरू छ है। भाइरस पठाएर साइबर एट्याक गरिन्छ। अर्को भनेको मालवेयर, कुनै एट्याचमेन्ट या डकुमेन्ट पठाइदिने, त्यहाँ क्लिक गर भन्ने, पढ भन्ने, कुनै सफ्टवेयरै हो, राम्रो सफ्टवेयर हो, डाउनलोड गर्नुहोस्, इन्स्टल गर्नुहोस्, धेरै फिचरहरू छ, प्रयोग गर्नुहोस् भन्छ। त्यो डाउनलोड हुने बित्तिकै एट्याक। त्यसपछि फिसिङ मैले भने लिङ्कहरू पठाउने, पासवर्डहरूलाई एट्याक गर्ने है, थुप्रा एट्याकहरू यो जनरली यस्तो स्पाइवेयर एट्याकहरू अब अलि चाहिँ भास्ट छ, सर्ट तिमीहरूलाई चाहिँ बुझ्नै सम्भव हो। अब cyber crime in the context of नेपालको कुरा गर्ने हो, नेपालमा कस्ता खालका साइबर अपराधहरू भइरहेछन् त भन्दा साइबर बुलिङको सबभन्दा बढी टिनेजरहरूमा ले गर्ने र भोगेको समस्या भनेको यही हो, साइबर बुलिङ। यो कसरी हुँदो रहेछ भने डराउने, धम्क्याउने। हेर्नुहोस्, you are ugly, you are fat, you have no friend, you are loser, अब जे पाए के छ यस्ता यस्ता कन्टेन्टहरू राखिदिने, फोटो राखिदिने, ट्याग गरिदिने, ल हेर त लु अरूलाई के धम्क्याउने, बेइज्जती गर्ने, उसलाई हीनताबोध गराउने कामहरू सबभन्दा बढी टिनेजर गर्छ। टिनेजरहरू सबभन्दा बढी आइरहेको छ। कसरी हुँदो रहेछ त भन्दा नचिनेको मान्छेहरूसँग अनलाइनमा के गर्ने, साथी बनाउने, घन्टौँसम्म च्याट गरेर बस्ने, उसलाई आफ्नो भन्नै नहुने कुराहरू भनिदिने, कहाँको मान्छे हो के हो, न भेटेछ न जानेछ है। अन्त विभिन्न खालको टुलहरू एआई युज गरेर कस्तो मान्छे कस्तो भइदिन्छ है, ट्रस्ट गरेछ है, गफ गरेछ, बसेछ, पुरै टाइम स्पेन्ड गरेछ। अब उसले त्यसको सबै कुरा थाहा पाइसक्यो, च्याट गर्दा गर्दै अनलाइनमा सब कुरा थाहा पाइसक्यो। अब उसले के भन्छ, यस्तै अब उसले धम्क्याउन सुरु गर्छ। यो एकदमै बढ्दो छ अहिले टिनेजरहरूमा। त्यो मान्छेसँगको सानो गल्तीले जिन्दगीभरसम्म त्यो डिलिट हुनेवालै छैन। त्यसरी के भन्छ भने सामान्यतया चाहिँ यसरी आफ्नो फोटो, भिडियो, अडियोहरू हुन्छ नि, कहिले पनि नचिनेको मान्छे होइन, चिनेको मान्छेलाई पनि सेयर गर्नु हुँदैन। पैसा दुःख गरेर राखेको रहेछ छोरीले त 1xBetमा र यो सब लगानी गरिदिएछ। एक महिनामा 15 लाख कहाँबाट ल्याउने, कहाँ गऱ्यो के गर्यो पछि भन्दा त मैले चाहिँ 1xBet भन्ने र बाइनान्स भन्ने एप्लिकेसन डाउनलोड गरेँ, त्यहीँ लगानी गरेँ, पर्नु भएन। अफरहरू दिन्छ, 150 रुपियाँ लगानी गर्नुहोस्, 200 कमाउनुहोस्। कहाँबाट कमाइन्छ? ऊ यसरी आउँछ, ऊ हेर त, यसरी स्पोन्सर मैले पाएँ भन्छ, अनि मान्छे जान्छ, हो यसले पाएछ, मैले पनि ट्राई गरिहालेँ, सब ट्राईमा जाने हो। यसरी चाहिँ फ्रीमा बोनस पाइने, फ्रीमा डाटा प्याक पाइने, यस्ता खालका चाहिँ प्रलोभनहरू दिएर यस्ता पेजहरू बनाएको हुन्छन्। यो पेजहरूको पछि।
दैनिक कति अघि भन्नुभयो नि, उहाँहरूले नै दैनिक 4-5 जना तिमीहरू जस्तै भाइ बहिनीहरू त लिएर आएर इन्भेस्टिगेसन गरेर कानुनी रूपमा उनीहरूलाई कानुन, अब म क्षमादान एकचोटिलाई भयो माफी भनेर पाइँदैन। जब कानुनमा गइसकेपछि कानुन बमोजिम उनीहरूले सजाय भोग्नुपर्ने रहेछ। त्यो कारणले गर्दाखेरि भाइ बहिनीहरूले अहिले नै यही उमेरमा हो सचेत हुनुपर्ने र तपाईँहरूले यो मोबाइलहरू, विभिन्न डिभाइसहरू, अहिले तपाईँहरूलाई थाहा छ अस्ति भर्खरकै एउटा घटना, इन्डियन तपाईँहरू जस्तै धेरै पनि छैन, 18, 22, 23 वर्षका केटाहरूले क्रिप्टोहरू चलाएर अनलाइन जुवा खेलेर 23 जना 24 जना अस्ति भर्खरै यही बुढानीलकण्ठबाट उहाँहरूले पक्रेर लिएर जानुभएको छ। उनीहरूलाई इन्भेस्टिगेसन भइरहेको छ। किनभने एउटा तपाईँहरूलाई जागिर पाइन्छ भनेर यस्तो मोबाइलमा अघि त्यहाँ देखाएको जस्तो एउटा टेक्स्ट हालेको भरमा उनीहरूले सयौँ लाखौँलाई ठगेको छ र विभिन्न पकेटका पैसाहरू मोबाइलमा भएका, पैसाहरू तपाईँहरूको कसरी गयो थाहा नै नपाइकन ह्याकरहरूले त्यो पैसाहरू उनीहरूले अनलाइन जुवामा तपाईँहरू जस्ता व्यक्तिलाई खेलाएर उनीहरूले चाहिँ यो अनलाइन क्रिप्टो विभिन्न अहिले आपराधिक समूहहरू लागेको छ, भर्खरका साना भाइ बहिनीहरूलाई युज गरिरहेको छ। किनभने उनीहरूलाई एउटा ल्यापटप दिन्छ, एउटा मोबाइल दिन्छ, त्यस पछाडि ल यो गर तिमीहरूलाई जागिर, तिमीहरूलाई 20-25 हजार, 30 हजार, 35 हजार। अब भर्खरका भाइ बहिनीहरू लोभिहाल्छ, 11 12 पढ्नेहरू या पार्ट टाइममा तपाईँहरू नै 8 9 10 कक्षा पढ्ने विद्यार्थीहरूलाई नै उनीहरूले युज गराइरहेको हुन्छ। तपाईँहरूलाई अनलाइन गेमको नाममा विभिन्न बहाना बनाएर उनीहरूले चाहिँ तपाईँहरूलाई यसो यसो गर्नुहोस्, यहाँबाट क्लिक गर्नुहोस् भनेर एउटा सानो नोटिफिकेसन पठाएर मोबाइल या म्यासेज या जिमेलबाट तपाईँहरूलाई पठाइरहेको हुन्छ। त्यो हामीले नजानिकन ओहो हामीले त यहाँ त राम्रो जागिर पाइने रहेछ क्यारे, हामी क्लिक गर्छौँ, तपाईँहरूको डिटेल्स माग्छ, डिटेल्स हामी पठाइदिन्छौँ। त्यस पछाडि उसले तपाईँहरूको डिटेल्स पुरा लिइसकेको हुन्छ, त्यस पछाडि तपाईँहरूलाई युज गर्न थाल्छ। एकदम सचेत हुनुपर्ने छ। हामी हिजोको दिनमा जसरी इन्टरनेटहरू चलाउँदाखेरि हामीलाई जति मजा आउँथ्यो नि, अब त्यति रिस्क पनि छ। इन्टरनेट चलाएँ भन्दा अघि भन्नुभयो नि सरले, ए साथीहरूलाई मजाले म्यासेज गरिदेऊ न, तपाईँहरूले म्यासेज गर्ने एकैछिनमा डिलिट गर्ने त हो नि भनेर डिलिट गरिदिनु भयो नि, कदापि डिलिट हुँदो रहेछ नि। भोलि त्यो त उहाँहरूले चाह्यो भने तपाईँहरूको सुरुदेखिको डिटेल्स सबै हेरिदिनु हुँदो रहेछ। भनेपछि तपाईँले तपाईँको मोबाइलबाट डिलिट भएर भएर सर्भरले त डिलिट गरे हुँदैन नि। त्यो कारणले गर्दाखेरि एकदम सजग बन्नुपर्ने हुन्छ। भाइ बहिनीहरूलाई यो क्लासबाट एकदमै ज्ञान पनि होस्, तपाईँहरूको हात हातमा के गर्ने के नगर्ने, साइबर क्राइम भनेको के हो, साइबर क्राइम गर्दाखेरि के कस्ता कानुन लाग्छ, सबै तपाईँहरूको हात हातमा दिएका छौँ। त्यसलाई एकदम राम्रोसँग अध्ययन गर्नुहोला, बेलुका घर गएर एकदम राम्रोसँग अध्ययन गर्नुहोला भन्दै म अब यो कार्यक्रमको अन्त या समापन मन्तव्यमा आइसकेका छौँ र अब हामी यस कार्यक्रममा बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 11 को आयोजना र बोस्टर मिडियाको सहजीकरणमा यो साइबर अपराध सम्बन्धी जनचेतनामूलक अभिमुखीकरण कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई आजका यस कार्यक्रमका प्रमुख अतिथि यसै बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष राजु अधिकारीलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य शर्मिला गौतमज्यूलाई विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य गङ्गा नेपालीज्यूलाई, सरी परियारज्यूलाई विशेष आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका यस कार्यक्रमका प्रशिक्षक तथा cyber bureau investigation officer cyber ब्युरोका प्रमुख वीरेन्द्र सिंह धामी सरलाई आतिथ्यता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो चिर परिचित तपाईँहरूकै स्काउट मास्टर तपाईँहरूलाई विभिन्न ट्रेनिङहरूमा सहभागी गराउँदै आउनुभएको छ राजकुमार खड्कालाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र सहजकर्ता र यहाँ पत्रकार हाम्रो डिबी पराजुली, त्यसै गरी आजका सहजकर्ता कल्पना शर्माज्यू लगायत हाम्रो यहाँ सर म्यामहरू र विद्यार्थी भाइ बहिनीहरूलाई म एकमुष्टमा आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब हामी समयलाई मध्यनजर गर्दै अब हाम्रो समय पनि धेरै छैन, त्यो कारणले गर्दा आजको यस समापन मन्तव्य राखिदिनु हुनको लागि म यसै वडाका वडा सदस्य गङ्गा परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। शर्मिला गौतमज्यूलाई म आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नयाँ प्रविधि नै युज गरौँ न, होइन यस्तो कार्यक्रममा।
आजको यस बुढानिलकण्ठ वडा नम्बर 11 द्वारा आयोजित कार्यक्रम, त्यो कार्यक्रममा अभिमुखीकरण कार्यक्रममा उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई एकमुष्ट नमस्कार। आजको कार्यक्रम राम्रो लाग्यो नि हैन? कस्तो लाग्यो? मोबाइल जताभावी चलाउन मिल्छ हो है? योभन्दा पहिला पनि यस्तो कार्यक्रम सुनेको थियो है? हो, आज झन् बढी ज्ञान भयो होला हैन? ल त्यसो भएदेखि अब आइन्दा जहिले पनि मोबाइल इन्टरनेट चलाउँदा आजको यस कार्यक्रममा अब तालिममा अब सरले हाम्रो पोलिट ब्युरो सरले चाहिँ अब भनिसक्नु भएको होला, यहाँ सबैजना जानकारी भइसक्यो होला। हामी ढिला आयौँ, तैपनि थोरै भए पनि अलिकति सुन्न पायौँ। यस्ता कार्यक्रमहरू हाम्रो वडाबाट विभिन्न स्कुलमा, यो ग्राम शिक्षा स्कुलमा भएर हाम्रा सामुदायिक विद्यालय, निजी विद्यालयहरूमा पनि यस्ता कार्यक्रमहरूको अति नै आवश्यक छ र यो कार्यक्रम हाम्रो ग्राम शिक्षा विद्यालयमा भइरहेको छ। यसमा हामी एकदमै खुसी छौँ। आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू हाम्रो वडाबाट भइरहने छ र अब पनि हुनेछ। र यस्ता कार्यक्रमहरूमा हामी लगायत हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू समावेशी भएर सबैजनाले यस्तो कार्यक्रमहरू सुनिराख्नु भएको छ। अलिकति गफ नगरेर भाइ बहिनीहरूले चाहिँ यो कार्यक्रमलाई चाहिँ अघि नैदेखि चाहिँ राम्रोसँग निहालेर नसुन्नु भएको हो कि जस्तो पनि लागिरहेको थियो है। म चाहिँ एकतिर सर हुनुहुन्थ्यो, म चाहिँ एकतिर तिमीहरू भाइ बहिनीहरूले चाहिँ के गरिरहनु भएको छ, मोबाइलै लिएर हिँड्नु भएको छ कि हेरिराख्नु भएको छ कि जस्तो नै लागेको थियो। विद्यालयमा मोबाइल त ल्याइँदैन नि, कसले ल्याएको छ विद्यालयमा मोबाइल? गोजीमा चेक गरौँ, छैन होइन त? ल त्यसो भए खुसी लाग्यो। विद्यालय आउँदा कहिले पनि मोबाइल बोकेर आउने होइन, होइन? ल म यस कार्यक्रम गर्नुहुने सम्पूर्ण यस बुस्टर मिडियाका सम्पादकज्यू, यसका सहकर्मी र हाम्रा प्रमुख अतिथिज्यू लगायत हाम्रा पोलिट ब्युरो सरलाई पनि विशेष धेरै धेरै धन्यवाद। कार्यक्रम राम्रो सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै छोटो मन्तव्य यहीँ समापन गरे। हस्, नमस्कार।
वडा अभिभावक हो उहाँहरू भनेको। केही पर्यो भने सर्वप्रथम पहिला तपाईँहरूको घर परिवारको आमा बुवासँगै साथमा आउनुहुने भनेको वडा सदस्यज्यूहरू हो। तपाईँहरूले चिन्नु पनि पर्छ। उहाँहरूले तपाईँहरूको विभिन्न समस्या पर्दाखेरि या तपाईँहरूलाई कतै अप्ठ्यारो पर्दाखेरि पहिलो उभिने भने तपाईँहरूको आमा बुवा, त्यस पछाडि उहाँहरू सँगसँगै उहाँहरूको पनि उपस्थित हुनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले केही पर्यो भने आफ्नो वडा कहाँ छ, वडा कार्यालयको नम्बर कति हो, या वडा कार्यालयको अध्यक्ष को हो, या वडा कार्यालयको वडा सदस्यहरू को को हो, त्यो तपाईँहरूले जानकारी राखिराख्नु होला। किनभने तपाईँहरूलाई भोलिका दिनमा यही स्कुलको अस्ति 3 जना हराउनु भयो नि, हराउनु भएको व्यक्ति यहाँ आउनु भएको छ? आउनु भएको छैन?
5-6 कक्षा।
हो, साना कक्षाको भए पनि ठुला कक्षाको भए पनि मान्छे हराएको त हो नि, होइन? हो, त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई हराउँदाखेरि तपाईँहरू त पढेको मान्छे, कुनै बाटोमा हिँडिरहेको मान्छेलाई आफ्नो बाबा आमाको नम्बर त थाहा थियो होला, थाहा छ? हो, थाहा हुँदाखेरि कुनै व्यक्तिलाई, अपरिचित व्यक्ति जोसुकै होस्, म यहाँ छु, मलाई एकचोटि हजुरको नम्बर मोबाइल दिनुहोस्, मेरो नम्बर यति हो, मेरो बाबा आमा या मेरो आफन्तको, यसमा डायल गरिदिनुहोस् न, म यहाँ छु भनेर भन्दाखेरि त्यो मान्छेले नम्बर मोबाइल दिन्थ्यो र तपाईँहरूले फोन गरेर म यो ठाउँमा छु, त्यही मान्छेलाई यो कुन ठाउँ भनेर सोधेर त्यो मान्छेलाई म यो ठाउँमा छु, म यहाँ छु भनेर भन्नुपर्छ। किन नभनेको? किनभने कम्तीमा पनि 4, 5, 5, 6 कक्षा पढ्ने विद्यार्थीले त यति बुझ्नुपर्छ नि। हो, त्यही कारणले गर्दा पनि तपाईँहरूलाई यस्तो क्लास राख्नु आवश्यक जरुरी हो। तपाईँहरू कतै अलपत्र पर्नुभयो, चाहे तपाईँहरू नजिकै हो भने त तपाईँहरू ठुला हुनुहुन्छ, तपाईँहरू त आउन सक्नुहुन्छ, तर तपाईँहरू योभन्दा अलिकति टाढा पुग्नुभयो या अपरिचित व्यक्तिले लगेर कुनै ठाउँमा तपाईँहरूलाई छोडिदिनु भयो भने तपाईँहरूले पहिलो नम्बरमा तपाईँहरूले कुनै पनि अपरिचित व्यक्ति या त्यो ठाउँमा कुनै न कुनै घरहरू होला या कुनै कुनै मान्छे त होला नि, त्यहाँ जाने, त्यहाँ आश्रय लिइहाल्ने, कुनै व्यक्तिको घरमा जाने आश्रय लिने कुनै व्यक्ति छ भने त्यो व्यक्तिलाई चाहिँ तपाईँहरूले म चाहिँ यसरी हराएको हुँ, तपाईँले मेरो यति नम्बरमा फोन गरिदिनुहोस् न भनेर तपाईँले जानकारी राख्नुपर्ने हुन्छ। किनभने तपाईँ त्यहाँ बस्ने हरायो भने त्यहाँ कसैलाई पनि थाहा हुन्न नि त। तपाईँहरूले त्यही भएर आफ्नो बाबा आमा घर परिवारको नम्बरहरू तपाईँहरूले नोट गरिराख्नुपर्छ या तपाईँहरूले दिमागमा सेट गरिराख्नुपर्छ। त्यो हुँदाखेरि तपाईँहरू जता अलपत्र परे पनि तपाईँहरूले 2-4 घन्टा तपाईँहरूलाई गाह्रो होला, त्यस पछाडि तपाईँहरूको अभिभावक त्यो स्थानसम्म आएर तपाईँहरूलाई उद्धार गर्नुहुनेछ। मैले यति भने र आजको यस कार्यक्रमलाई पहिला मन्तव्य राखेर म सर्टिफिकेट मात्र हात उठाउनु।
वडा सदस्य हो भनेर चिनेकोले मात्र हात उठाउनु। जम्मा 4 जना।
दिँदैन।
ल त्यसो भए तपाईँहरूको स्काउट मास्टर कसले चिन्नुहुन्छ? हाम्रो राज खड्कालाई कसले चिन्नुहुन्छ? हात उठाउनु त। ल धन्यवाद। ल जे होस्, तथा आजको प्रमुख अतिथि राजु अधिकारीज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कति अनुशासित रहेछौँ भन्ने कुरो, यस विद्यालयका विद्यार्थी कति अनुशासित रहेछन्, सभ्य रहेछन् भन्ने कुरो हामीले बुझेका छौँ। अब हामी अर्को कार्यक्रम हुँदाखेरि हामी कुनै कार्यक्रम लिएर आउँछौँ, अभिभावक सहित क्लास वाइज हामी यस्ता कार्यक्रमहरू गर्छौँ र सोध्छौँ त्यतिखेर को विद्यार्थी अनुशासित छ, कसका चाहिँ नि बाबु नानी अनुशासित छ, कसका अभिभावक अनुशासित छ भनेर हामी सोध्छौँ। अहिले यत्रो यत्रो चाहिँ नि आफ्नो बाबु नानी बनाउँदाखेरि यति 8, 9, 10 का विद्यार्थीमा पढ्ने बनाइराख्दाखेरि अभिभावकको भूमिका के रहन्छ? तपाईँलाई सजिलो छ, अभिभावकले तपाईँलाई विद्यालयमा यहाँ पढ्न पठाउनलाई सहज छ, तपाईँहरूलाई हुर्काइ बढाइ गर्नलाई सहज छ? सोच्नुहोस् त एकचोटि।
बोल्नै सक्दैन।
हामी त्यत्तिकै चाहिँ नि यति ठुला भएका होइनौँ, त्यत्तिकै ज्ञानी बनाउन लागेको होइन। अहिले तपाईँहरूलाई लगाइदिन्छ कसैले चाहिँ एउटा कुरो यसो गरौँ भनेर लगाइन्छ, त्यो ठिक बेठिक के हो त? राइट रङ त छुट्याउन सक्ने अब त तपाईँहरू भइसक्नु भएको छ त। अब अघि सरले यहाँ भनिराख्दाखेरि के चाहिँ गर्नुहुन्छ, के चाहिँ सरले प्रश्न गर्नुभयो भने तपाईँहरू कसैले जवाफ दिन सक्नुहुन्न। अहिले कसैले सक्नुहुन्न। अहिले सरले पढाएको प्रश्न गर्नुभयो भने त्यो हामीले हेरिरहेको छौँ। यहाँ त रमाइलो मात्रै, रमाइलो गर्न आएको जस्तो छ। तपाईँ साथीभाइसँग हिँड्या छ, गफ गरेको छ, यो पैसा त्यत्तिकै आउँछ, यो खर्च त्यत्तिकै उहाँहरूले त्यत्तिकै गरिदिने होइन नि तपाईँहरूलाई। यो तपाईँहरूका अभिभावकहरूले तपाईँहरूको बा आमाले तिरेको करको पैसा हो, यो सदुपयोग गर्नु पर्दैन। अभिभावकले तिरेको चाहिँ नि दिनभरि मेहनत गरेको पसिनाको करको पैसा हो यो। तपाईँहरूले त्यत्तिकै उडाउने कोसिस नगर्नुहोस्, यो त्यत्तिकै आउँदैन। यसको खर्च गर्ने तरिका धेरै छन्। त्यसकारण अनुशासित बन्ने कोसिस गर्नुहोस्, मेरो विनम्र अनुरोध छ। सरले क्लासमा पढाउँदाखेरि नि यस्तै हो तपाईँहरूको। सरले यता पढाएर नि, यता चाहिँ के मोबाइल चलाएर नि, गफ गरेर नि, एउटा गीत छ नि त क्याम्पस पढ्न गएको, सरले उता पढाउने हामी यता चाहिँ नि उ गर्ने भन्ने, त्यस्तै हो। त्यसकारण तपाईँहरू सभ्य बन्नुहोस्, अनुशासित बन्नुहोस्, कसैको लयलयमा नलाग्नुहोस्। यो साइबर अपराध भनेको के हो? हामीले जानेर नि गर्छौँ, नजानिकन नि गर्छौँ, अन्जानमा हुनसक्छ। त्यस्ता कुरामा नफसौँ। आफू मात्रै होइन, आफूभन्दा माथिका दिदी दाईलाई पनि यो कुराहरू ज्ञान नहुन सक्छ, उहाँहरूलाई पनि भन्नु पर्यो, आफ्नो अभिभावकहरूलाई नै भन्नु पर्यो। अहिले त टिकटकको जमाना छ, सबैले टिकटक चलाउने, टिकटक चलाउँदा पनि कति कुरा ध्यान दिनुपर्छ, फेसबुक चलाउँदा पनि कति कुरा ध्यान दिनुपर्छ, कस्ता कस्ता कुरामा लाइक गर्ने, कस्ता कस्ता कुरामा सेयर गर्ने, अघि सरले भन्नुभयो होला नि त यहाँ। त्यसकारण हामीले जे गर्दा नि ध्यान पुर्याउनुपर्छ। हामीले सानो गल्तीले गर्दाखेरि भविष्य बर्बाद हुनसक्छ। भोलि अपराधमा फसिसकेपछि कोही साथीले ल ल त्यो सेयर गर्दै गर्दै भन्छ, अनि कतिले चाहिँ नि अहिले चाहिँ नि जागिर लगाइ, अघि सरले भन्दै हुन्थ्यो रोजगारीको बहानामा अनेक कुराहरू प्रलोभनमा पार्न सक्छन्। त्यस्ता कुराहरूमा हामी पर्नु हुँदैन। अस्ति भर्खर मेरो एकजना साथीलाई फोन गरेर मलाई साह्रै अप्ठ्यारो पर्यो, तपाईँले सहयोग गर्नु पर्यो भनेर पुलिसले अर्को नम्बरबाट फोन गर्यो, पैसा खाता नम्बर दियो, त्यो खाता नम्बरमा त्यो साथीसँग पैसा नभएर अर्को साबटी मागेर 50,000 पैसा हालेर पठाइदियो। भरे त्यो नम्बरै कसको कसको उसको खाता नम्बरमा पैसा गयो, त्यो खाता नम्बर त अब कता हो कता हो, पैसा गइसक्यो, मान्छेको हो चिनेको छैन। उसले सबै कुरो हो क्या अरे भने जसरी विश्वास दिलायो, उसो पैसा नहुँदा साबटी मागेर नि 50,000 पैसा हाल्यो। यस्ता कुराहरू ध्यान दिनुपर्छ। तपाईँहरू यहाँ पढिरहनु भएको छ, स्कुल आइरहनु भएको छ, घरमा मम्मीलाई बाबालाई कसैले त्यस्ता कुराहरू हुन सक्छ। त्यसकारण आफूभन्दा सिनियरलाई पनि यस्ता कुराहरू सिकाउनुपर्छ। यो कुरो आफूले जानेर मात्रै हुँदैन, अरूलाई सिकाउनुपर्छ, सेयर गर्नुपर्छ। यस्ता कुराहरूमा तपाईँहरूले ध्यान दिनुहोस्। भोलिका दिनमा तपाईँहरू अनुशासित बन्नुभयो, सभ्य बन्नुभयो, तपाईँहरू कुनै क्राइममा पर्नु भएन। अहिले यो उमेरमा क्राइममा पर्नुभयो भने तपाईँहरू के गर्नु? लाइफ ड्यामेज छ, जिन्दगी लामो छ, यात्रा लामो छ। अहिले साथीहरूको लहलेनलाई यो पनि गर्ने, ऊ पनि गर्ने, यसो नि गर्ने, उसो नि गर्ने होइन। त्यो गर्दाखेरि सोच विचार गर्नुपर्छ। तपाईँहरूलाई यो ज्ञानका कुरा हुन्, तपाईँहरूको चाहिँ नि ले दैनिकी गर्ने कुराहरूमा पर्न सकिन्छ, फस्न सकिन्छ भन्ने कुराहरू हो। त्यस्ताबाट बच्नका लागि यो कार्यक्रम राखेको छ। यो कार्यक्रममा सहभागी हुनु विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो प्रशिक्षकको रूपमा आउनुभएका प्रशिक्षकज्यूलाई नि धन्यवाद भन्न चाहन्छु। यहाँले यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई आफूले जानेका कुराहरू, आफूले सिकेका कुराहरू भाइ बहिनीहरूले पनि त्यो कुरो भोलि नदोहोरियोस्, नहोस्। भोलि विभिन्न चाहिँ नि बलात्कारका कुराहरू कति कुरा सुन्नु भएको छ, कुनै प्रलोभनमा पारेर धेरै आश्वासनका कुराहरू देखाएर त्यस्ता कुराहरूमा चाहिँ नि फसिन्छ, पर्न सकिन्छ। त्यसकारण त्यस्ता कुराहरूमा नि सचेत रहनुपर्छ होइन। ल, अहिले मैले यहाँहरूलाई भनेको कुरा गाली गरे जस्तो पनि लाग्यो होला होइन। अब यो कुरा भोलिका दिनमा यो स्कुलमा म यो स्कुलको व्यवस्थापन समितिमा पनि भएको कारणले म कुनै पनि यो क्लासहरूमा पनि म आइराखेको हुन्छु, यहाँ स्कुल लागेको बेला नै आइराखेको हुन्छु। यस्ता प्रोग्रामहरू धेरै यहाँ गरिरहेको छ। यो प्रोग्रामहरूमा आउँदाखेरि यहाँहरूको भोलिका दिनमा आज देखेका व्यवहार नदेखियोस् र यहाँहरू अझ ग्राम शिक्षाका विद्यार्थी वा भन्ने चाहिँ नि बन्नुहोस्। अहिले धेरै धेरै ग्राम शिक्षा स्कुलको नाम आउँछ, त्यसकारण ग्राम शिक्षा स्कुलको विद्यार्थी वा भन्ने चाहिँ बन्नुहोस्, तपाईँहरू कोसिस गर्नुहोस् भन्दै आज यो अभिमुखी कार्यक्रममा सहभागी हुने विद्यार्थी भाइ बहिनीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रम चाहिँ नि सहजीकरण गर्ने बुस्टर मिडियाका मिडियाकर्मी, सञ्चालक र मेरा सहयोगका जनप्रतिनिधि साथीहरू र यो कार्यक्रमलाई सफल बनाउनका लागि पाल्नुहुने साइबर ब्युरोका प्रशिक्षकज्यू, उहाँलाई पनि धन्यवाद भन्दै आज यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।